ठिकै छ। ल सबैजनालाई नमस्कार, 안녕하세요। अब नयाँ आउनुभएकोलाई मेरो परिचय, म चाहिँ गणेश बजगाई, मुनलाइट एजुकेसन हबको कोरियन भाषा प्रशिक्षक। ल अहिले हाम्रो च्याप्टर चाहिँ 30 पढिया छ, च्याप्टर 30बाट सुरु गर्दैछौँ आज। हेर्नु है, यो आजभन्दा अगाडिको चाहिँ अब पढिसक्नु पनि भयो होला, नभएको भने तपाईँ 6 बजीदेखिको क्लासमा बसेर फेरि च्याप्टर 3-4 कति पुगेको छ त्यहाँबाट हेर्न पनि सकिन्छ। नभएदेखि मेरो युट्युब च्यानलमा गएर यसो त्यहाँबाट हेर्न पनि मिल्छ है, छुट्टै गरेर चाहिँ। ल अब जाउँ 30 च्याप्टरमा। अब 30 च्याप्टरको शीर्षक के छ हेर्नु त, 한국의 대중문화 भन्छ। कोरियाको अब 대충 भनेको चाहिँ प्रमुख, मुख्य अथवा यसलाई लोकप्रिय भन्नु पनि हुन्छ। अहिले यहाँ चाहिँ लोकप्रिय अथवा जनप्रिय, लोक भनेर जन भने एउटै हो हैन, अनि लोकप्रिय संस्कृति। अनि यो थेछुङ भनेको चाहिँ कहिले कहिले चाहिँ सार्वजनिक भन्ने अर्थ पनि लाग्छ। जस्तै यहाँ हेर्नु न, थेछुङ ख्योथोङ भन्यो भने चाहिँ के हुन्छ, सार्वजनिक सवारी साधन अथवा ठुला सवारी साधन भन्यो भने त होइन। यो अवस्था अनुसार अलिअलि यसको मिनिङ चाहिँ त्यसरी लाउने। यो थेछुङ यहाँ चाहिँ के हो भनेदेखि थेछुङ अथवा युम्यङ होइन, युहेङ, इनमाङ, अनि इन्गी भन्छ, इन्गी है, इन्गी, इन्गी भनेको चाहिँ यो के हो, लोकप्रिय हुनु, चर्चित हुनु हैन, फेमस हुनु भन्न खोजेको। थेछुङ, युम्यङ, युहेङ, इनमाङ, इन्गी भनेको इन्गीगा आधा, इन्गीगा इत्ता हैन, इनमाङ आधा, युहेङ आधा, युम्यङ आधा, थेछुङ आधा भनेको चाहिँ लोकप्रिय हुनु, चर्चित हुनु भन्ने अर्थमा प्रयोग हुन्छ। ल यो चाहिँ के रहेछ, लोकप्रिय अथवा चर्चित, चर्चित हुनु, लोकप्रिय हुनु, फेमस हुनु भन्ने अर्थमा प्रयोग हुन्छ कि यो। ल त्यही भएर यहाँ चाहिँ के रहेछ, 한국의 대중문화 भन्यो भने चाहिँ कोरियाको मुख्य अथवा प्रमुख संस्कृति भन्ने पनि हुन्छ, अथवा कोरियाको लोकप्रिय जनप्रिय संस्कृति भन्न पर्यो। ल सारिसक्नुभयो? ल अलि छिटो सारौँ न। इन माङ हो, माङ। इन माङ हादा भनेको नि प्रसिद्ध हुनु, चर्चित हुनु भनेको इन माङ हो है। ल यो सारिसक्नु होला, अलि छिटो छिटो सार्ने बानी गर्नु पऱ्यो है। ल अब यहाँ हेर्नु, ख्यङ्गी जाँगे छ, यहाँ के भइरहेछ, खेलकुद प्रतियोगिताहरू भइरहेछ होइन। खेलकुद प्रतियोगिता स्टेडियममा चाहिँ अब दर्शकहरू आफ्नो आफ्नो देशको झन्डा लिने, होटिङ गर्ने, समर्थन गर्ने यस्तो गरिरहेछ। अब यहाँनिर पिक्चरमा त्यही देखिन्छ। अब यहाँ यसले के भन्छ हेर्नु त, ख्यङ्गी जाँगे छ भन्छ। यो ख्यङ्गी भनेको खेलकुद प्रतियोगितालाई चाहिँ ख्यङ्गी भन्ने नि होइन, ख्यङ्गी जाङ भन्छ। ख्यङ्गी भनेको खेल खेल्ने, जाङ भनेको ठाउँ फेरि। अब ख्यङ्गी जाङ भनेको खेल खेल्ने ठाउँ, खेल खेल्ने मैदान अथवा स्टेडियम भन्ने नि, हाम्रो रङ्गशाला भन्छ होइन। अब यो चाहिँ खेल खेल्ने मैदान अथवा स्टेडियम भन्ने। खेल खेल्ने मैदानमा चाहिँ सारामी मान्छे हो भन्छ, मानिसहरूका मान्था धेरै हुनु। यो मान्था धेरैहरूसँग के जोडेको छ, जियो। अब नाउनसँग जोड्ने हो भने चाहिँ इजियो जोड्ने, जियो इजियो भनेको होइन र हो नि है, यस्तो भन्न खोजेको। यो ट्याग क्वेसनको रूपमा प्रयोग गर्ने, एन्सरमा प्रयोग गर्न मिल्दैन। यो व्याकरण चाहिँ के गर्ने, ट्याग क्वेसनको रूपमा मात्रै प्रयोग गर्ने, जवाफ दिने बेलामा प्रयोग गर्न मिल्दैन। यो चाहिँ हो नि है, होइन र यस्तो भन्ने अर्थमा प्रयोग गर्ने। अथवा यसको अर्थ चाहिँ के हो भने त्यो कुनै पनि कुरालाई सबैले देखिरहेको छ नि त, यो खेलकुद खेल गर्ने ठाउँमा रङ्गशाला मान्छेहरू दर्शकहरू धेरै छ भन्ने थाहा छ, तैपनि यस्तो धेरै रहेछन् नि है भनेपछि त्यो भन्ने मान्छेले चाहिँ जवाफ चाहिँ अँ हो हुन्छ नै भनेर दिन्छ भन्ने लगभग लगभग पहिल्यै अनुमान हुन्छ। यस्तो रहेछ नि है होइन र भनेपछि कुनै पनि कुरालाई थप निश्चित गर्नको लागि, फिक्स गर्नको लागि चाहिँ प्रश्नको रूपमा प्रयोग गर्ने हो कि।
अनि के भन्छ यसले? 경기장에 사람이 많지요। यो खेल मैदानमा चाहिँ मानिसहरू धेरै रहेछन् नि है, अथवा धेरै रहेछन् नि होइन र भनेर सोधिरहेछ ने हो। 한국에서는 कोरियामा चाहिँ 축구가 फुटबल चाहिँ 인기가 많은 것 같아요 भन्छ। कोरियामा चाहिँ फुटबल खेल चाहिँ धेरै प्रसिद्ध छ जस्तो छ भन्छ। यहाँ व्याकरण आएको छ, मान्था धेरै हुनु। व्याकरण के छ भनेदेखि यहाँ हेर्नु, न्यून अथवा उन्नुनगत कथा भनेको छ, ने जस्तो हुनु। अब यो चाहिँ फेरि फरक अर्थ छ। यहाँनिर चाहिँ कसरी हुने भन्दाखेरि चाहिँ एक्सन भव हेर्नु यहाँ, एक्सन भव र इत्ता अप्तासँग, एक्सन भव र इत्ता अथवा अप्तासँग चाहिँ के जोड्ने? नुनगत कथा भनेर जोड्ने। यो लेख्थेँ मैले अलिकति। एक्सन भव र इत्ता अप्तासँग के जोड्ने? नुनगत कथा जोड्ने। अनि क्वालिटी भवसँग चाहिँ क्वालिटी भव भवे लिने भए न्यून, कन्सेन्ट लिने भए उनगत कथा भन्ने। अब फेरि यसैलाई चाहिँ प्रेजेन्ट पास्ट फ्युचर गर्न नि मिल्छ। यहाँ चाहिँ एक्सन भव र इत्ता अप्तासँग नुनगत कथा ने जस्तो छ अथवा यी रहेको जस्तो छ के अरे भन्ने अर्थमा लगाउने। यहाँ चाहिँ न्यून अथवा उनगत कथा भनेको चाहिँ क्वालिटी भवमा लगाउनु, यो छुट्टै भयो। अब यही कुरालाई चाहिँ प्रेजेन्ट गर्ने हो भने के गर्ने? नुनगत कथा, नुनगत कथा गर्ने, प्रेजेन्ट जनाउने वाक्य बनाउने। पास्ट गराउने हो भने के गर्ने? न्यून अथवा उनगत कथा जोड्ने। यो भनेको चाहिँ के हो? एको जस्तो छ भन्ने। ल, ने अथवा यी रहेको जस्तो छ, यो प्रेजेन्ट भयो। अनि एको जस्तो छ भन्ने यो चाहिँ न्यून अथवा उनगत कथा भनेको एको जस्तो छ, पास्ट बनाएको होइन। अनि फ्युचर बनाउने हो भने चाहिँ के गर्ने? ल अथवा उलगत कथा। यो भनेको चाहिँ नेवाला जस्तो छ अथवा ला जस्तो छ भन्ने नि हुन्छ, यस्तो होला जस्तो छ भन्ने नि फ्युचरमा अनुमान गर्ने हो नि होइन। हो, अब यसरी प्रयोग गर्नु पनि मिल्छ। जस्तै यहाँ फिगा आउँदालाई के गर्ने? फिगा ओनुनगत कथायो भन्यो भने के हुन्छ? पानी पर्ने जस्तो छ अथवा पानी परिरहेको जस्तो छ। यसले प्रेजेन्टको कुरा बतायो, वर्तमान कालको। अनि फिगा ओदा आउनु भिएसटी भयो, भवेल दिइन्छ न्यून ओनगत कथायो, के हुन्छ अब? पानी परेको जस्तो छ, परिरहेको भन्न मिल्दैन, पास्ट हो नि। न्यून अथवा उन जोडेपछि एको एकाएकी भन्नु पर्यो, पानी परेको जस्तो छ। अब यसैलाई फ्युचर बनाउँदा के हुन्छ? फिगा ओल भवेलिनी भएर रिउल जोड्ने हो नि, ओलगत कथायो भन्यो भने के हुन्छ? पानी आउला जस्तो छ अथवा पानी पर्ला जस्तो छ भन्ने, यसरी पनि अर्थ लाउन मिल्छ। ल, अनुमान गर्ने हो नि त। त्यही भएर कोरियामा फुटबल खेल चाहिँ धेरै प्रसिद्ध छ जस्तो छ, त्यही भएर त दर्शकहरू यति धेरै भएको नि भन्दैछ यसले। ल, व्याकरणमा एउटा यही पढिन्छ। अर्को चाहिँ के रहेछ? भिएसटीसँग गी सुइक्ता। अब सुइक्ता भनेको सजिलो हुनु, अरेप्ता भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु, त्यसै पनि बुझ्यो नि त अब होइन। के भन्न खोजेको रहेछ? कुनै पनि काम गर्न सजिलो छ भन्नको लागि गी सुइक्ता जोड्ने, अप्ठ्यारो छ गाह्रो छ भन्दा गी अर्याप्ता जोड्ने। कुनै पनि काम गर्न सजिलो हुनु, गर्न गाह्रो हुनु भन्ने बेलामा जोड्ने। ल, अब यी शब्दावलीमा के पढिन्छ? यो मेटी मैले सक्यो, पछि पनि हुन्छ हुन त, सरसर्ती भन्ने यो प्रसङ्ग आएको भएर ल भइ पनि सकेको हो, अब नि हुन्छ। ल यस्तै छ। ल अब भयो होला, धेरै तल पनि नलेख्नु पर्ने भयो। सबैले देख्नु भएको? यहाँदेखि उसले देखाएको छ र? ल सकेसम्म माथि लेख्नलाई सम्झेसम्म माथि लेख्छु ल म। अब यी शब्दावलीमा हेर्नु त, ख्यङ्गी ख्वाल के अरे ख्वाल्लाम ख्वाल्यान अवै भन्छ। प्रतियोगिता चाहिँ अवलोकन गर्नेसँग सम्बन्धित शब्दावली। यो ख्वाल्लाम भनेको के हो? अवलोकन, ख्वाल्लाम। अनि खुग्याङ भनेको नि अवलोकन गर्ने। अब फोजा भनेको हेर्नु, अवलोकन गर्नु कुरा एउटै हो। के गर्ने भने चाहिँ ख्वाल्लाम आधा भनेको चाहिँ प्रायः जसो टिकट काटेर पैसा तिरेर मात्रै हेर्न अवलोकन गर्न मिल्ने कुरालाई ख्वाल्लामा आधा भन्ने हो। अनि प्राय पैसा नतिरिकन निशुल्क त्यत्तिकै हेर्न अवलोकन गर्न मिल्नेलाई खुग्याङ आधा भन्ने। ख्वाल्लामा आधा भनेको अब फिल्महरू हेर्ने कुरा भयो होइन।
म्युजियमहरूमा, सङ्ग्रहालयहरूमा टिकट काटेर गएर हेर्न पर्यो। चिडियाखानामा टिकट काटेर गएर ख्वाङमुलगान सङ्ग्रहालय, थोङमुलगान के भनेको चिडियाखाना, अनि छन्सी भयो भने प्रदर्शनीहरू, यस्तो यस्तो टिकट काटेर मात्रै हेर्न मिल्ने जति चाहिँ ख्वाल्लामादा भन्ने छुट्याएरै भन्नु पर्यो भने एक्जाममा ख्वाल्लामादा र खुग्याङ आदा सँगै अप्सनमा आयो, 1 नम्बर 2 नम्बर गरेर। अब दुइटै अवलोकन गर्ने हो ला, कुन लाउने होला भन्दाखेरि छान्ने तरिका भन्दै मैले, नत्र नआएपछि चाहिँ यो दुइटा के हो, ख्वाल्लामादा खुग्याङ आदा भनेको अवलोकन गर्नु हेर्नु भने हो, उस्तै अर्थ दिने शब्द हो। तर सँगै आउँदा त अलिअलि फरक त छ नि त, छुट्याउनु पऱ्यो नि त।
फाङमुलगनमा खोलामा।
फाङमुलवानमा ख्वाल्लामादा सङ्ग्रहालय हो नि त, टिकट नकाटी हेर्नु मिल्छ र म्युजियम छिर्न मिल्दैन नि होइन। अनि खुग्याङ आदा अवलोकन गर्ने चाहिँ प्रायः पैसा नतिरी त्यतिकै हेर्न मिल्ने, जस्तो ख्यङछी प्राकृतिक दृश्यहरू पैसा तिर्नु पर्दैन नि, हेर्न गर्नु पर्दैन। साउङ झैझगडाहरू मान्छेको आरामले हेर्न मिल्छ, पैसा तिर्नु पर्दैन। बजारहरू हेर्न मिल्यो, पसलहरू हेर्न मिल्यो, सामानहरू किनमेल गर्दा हेर्न मिल्यो, पैसा तिर्नुपर्छ? हेर्नु हेर्नु जति पनि हेरे हुन्छ, पैसा तिर्नु पर्दैन। मन परे किन्नु नत्र पर्दैन भन्छ नि, पैसा तिर्नु पर्दैन। हो यस्तो कुरा चाहिँ खुग्याङ आदा। ल फोदा भनेको त हेर्नु देख्नु भेट्नु भन्ने अर्थ हुन्छ, सामान्य भइहाल्यो। ल हाल्यु ख्वाल्यो नहोइ भन्छ, के हो हाल्यु भनेको चाहिँ के हो भने कोरियन गीत सङ्गीत अथवा कोरियन संस्कृति चाहिँ कोरिया देशभित्रै अथवा कोरियाभन्दा बाहेक अरू अरू देशमा पनि विश्वभरमा चाहिँ चर्चित हुने एउटा कोरियन संस्कृति छ, चर्चित हुने लहर हो कि लहर, एउटा वेब लहर चल्छ नि होइन, ट्रेन्डिङ भएको भनेको जस्तो हो। त्यस्तो कुरालाई चाहिँ हाल्यु भन्छ। कोरियन सङ्गीतको अथवा के अरे कोरियन संस्कृतिको लहर भन्नु पर्यो। अब संस्कृति भन्छ कोरियन गीत सङ्गीत पनि पर्यो, कोरियन ड्रामा नि पर्यो, कोरियन फिल्म पनि पर्यो, कोरियन नाचहरू पनि पर्यो, त्यसमा के पपहरू कोरियन पपहरू पनि पर्यो, सबै पर्यो हाल्युभित्र। कोरियन गीत सङ्गीत अथवा संस्कृतिको लहर, त्यो चर्चित हुने फेमस हुने लहर भनेको ख्वाल्यान सम्बन्धित अघि भनेको शब्दावली। के अरे मुनवा छङ्गोमा के पढिन्छ संस्कृति र जानकारीमा हाल्यु मुनवा भन्छ, कोरियन संस्कृतिको लहर, हाल्यु कल्चरको बारेमा, कोरियन कल्चरको बारेमा चाहिँ पढिन्छ। सिकाइको उद्देश्य के हो हेर्नु त, फुरो भन्छ। फुरो भनेको प्रोफेसनल भनेको व्यावसायिक भनौँ न, व्यावसायिक प्रोफेसनल सुफोजु थिए। सुफोजु भनेको स्पोर्ट्स खेल भनेको नि, व्यावसायिक खेलकुदको बारेमा मुखको सोधेर थेताबालसित जवाफ दिन सकिन्छ, एउटा उद्देश्य। अर्को हाल्यु थे भन्छ, कोरियन लहरको अथवा कोरियन संस्कृतिको लहरको बारेमा मारालसित भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भन्छ। यो दुईटा उद्देश्य हो यो लेसन पढ्नुको। अवैलमा के छ भने त ख्यङ्गी ख्वाल्लम ख्वाल्यन अवै, प्रतियोगिता अवलोकनसँग सम्बन्धित शब्दावली। ख्यङ्गी जाङ भनेको के हो यो? अब प्रतियोगिता हुने स्थान, खेल मैदान अथवा स्टेडियम भन्नु पर्यो। जाङ आएपछि के हुन्छ, ठाउँ जनाउँछ नि यसले, जाङ जोडेपछि। ख्वाल्लामा आधा अवलोकन गर्नु, त्यत्तिकै अवलोकन गर्नु मिल्छ र टिकट काटेर हेर्न गएर अवलोकन गर्ने हो। ख्वाल्यमा आधा, त्यही भएर खुग्याङ आधा नभएको त्यही भएर है। ख्वान्जुङ भनेको दर्शक, हेर्ने मान्छेहरू दर्शकहरू भयो। ख्वान्जुङ भनेको दर्शक हो। सक भनेको चाहिँ कहाँबाट आएको? छ्वासक भनेको सिट हो नि त, छ्वासक भनेको सिट बस्ने ठाउँ हो। छ्वासक छारी भनेको सिट होइन त, हो त्यही भएर सक आयो। छ्वासक भनेको के रहेछ? ख्वान्जुङ दर्शक, सक भनेको सिट, दर्शकहरू बस्ने सिट ठाउँ। ल अब फुरो थिम भन्छ। फुरो भनेको व्यावसायिक, व्यवसायको रूपमा खेल्ने, व्यावसायिक रूपमा खेल्ने प्रतियोगिताहरूमा भाग लिने, पैसा लिएरहरू मात्रै खेल्ने कुरालाई चाहिँ के भन्छ? फुरो भन्ने। व्यावसायिक थिम भनेको टिम, व्यावसायिक टिम, प्रोफेसनल टिम भनेको त्यत्तिकै खेल्ने होइन, व्यावसायिक रूपमा खेल्ने टिमहरू भनेको। उङोनदान भन्छ, के भनेको यो? उङोनदान भनेको सपोर्ट गर्ने व्यक्तिलाई भन्ने होइन, हो सपोर्टर अथवा सपोर्ट गर्ने कुन आफ्नो टिम मनपर्ने हो त्यसलाई गर्ने। अब उङोनका भनेको त्यो सपोर्ट गर्दाखेरि चाहिँ गाउने गीत, सपोर्ट गर्दा गीतहरू केहीहरू गाएर सपोर्ट गर्छ नि, होर्डिङ गर्छ, त्यसलाई उङोनका भनेको सपोर्ट गर्ने गीत अथवा समर्थन गर्ने गीत। उङोन हादा भनेको सपोर्ट गर्नु, समर्थन गर्नु भनेको यी सबैले आफ्नो आफ्नो मनपर्ने उसलाई सपोर्ट गर्छ नि होइन। युनिफर्म के अरे युनिफर्म भनेको त युनिफर्म ड्रेस भइहाल्यो होइन। यो खेलमा लगाउने यो टी सर्ट जर्सीहरूलाई छ नि, यसलाई गन्ने चाहिँ फेरि जाङ भन्ने एकाइमा गन्छ है, जाङ भन्ने एकाइमा गन्छ। ए कपडाको यो टी सर्टहरू यो जर्सीहरू छ नि, यसलाई चाहिँ जाङ भन्ने एकाइमा गन्छ। गर्ने इकाइ आयो भने चाहिँ जाङमा गन्छ यो चाहिँ।
युनिफर्म मात्र हो नि होइन?
युनिफर्मलाई यो जर्सीहरूलाई टी सर्टहरूलाई मात्रै जाङमा, नत्र फेरि कपडा त अरू त गर्ने त फेरि
त्यसमा कसेटै भयो भने
सेट कपडाहरू अरूमा गर्नेहरू छ। हजुर
त्यसमा सेटै भयो भने
यस्तो टी सर्टहरू जर्सीहरू यसलाई चाहिँ जाङमा गर्ने चलन छ, त्यति एउटा सम्झिनु।
मैले भन्नु खोजेको दुइटै आयो भने
ए कपडाको सेट आयो भने त बलमा गर्ने नि, कपडाको सेट, थान कपडा, सेट कपडा त बलमा गर्ने।
डाइरेक्ट यस्तै यस्तै आयो भने
यस्तै टी सर्ट आयो, यो युनिफर्महरू आयो, यस्तो आयो भने चाहिँ जाङमा गर्ने।
टी सर्ट
अप्सनमा जाङ छ भने मिल्छ भन्न खोजेँ मैले।
उहाँले भन्नुभएको चाहिँ अब यो त यो यसमा र दुइटै आयो, जोडेर आयो भने चाहिँ जाङमा गर्ने हो कि बेलमा गर्ने हो भनेर।
पर्टिकुलर जर्सी सेटै आयो भने
ए जर्सी सेटै आयो भने, ए जर्सीको सेट आयो भने त अब सेट कपडामा गर्ने नि, केमा गर्ने?
बल।
बलमा गर्ने। ल फ्यान भनेको फ्यान, फ्यान भनेको के हो? मन पराउने त्यसलाई व्यक्ति होइन। खुल्लब भनेको क्लब, फ्यान क्लब भनेको सपोर्ट गर्ने व्यक्तिहरूको क्लब, फ्यान क्लब भन्ने थाहा छ होइन। ल इप्चाङ्गोन, इप भनेको प्रवेश गर्नु भन्ने अर्थ आउँछ नि, इपको आधा भनेको प्रवेश गर्नु हो नि त, भित्रिनु भने हो नि, हो इपको आधाबाट इप। अब कहाँ भित्रिने भनेको जाङ भनेको ठाउँ, खेल मैदान हो नि त, हो खेल मैदानमा। इप्चाङ्गोन भनेको टिकट, इप्चाङ्गोन भनेको के रहेछ अब? प्रवेश टिकट। इप आउने बित्तिकै प्रवेश गर्नु, भित्राउने भन्ने अर्थ लाग्छ। इफाक के हो? स्कुल कलेजमा भित्राउने, शैक्षिक संस्थामा भित्रिने, भर्ना हुने भनेको होइन। अनि इप ओन के हो?
हस्पिटल भर्ना हुनु।
ओन भनेको फ्याउनबाट आएको नि, अस्पतालमा भर्ना हुनु, अस्पतालमा भित्रिनु। अनि इप्सा के हुन्छ? कम्पनीमा भित्रिनु। इप भनेको प्रवेश गर्नु, भित्रिनु, सा भनेको होइसा कम्पनी। इप्सा आधा भनेको कम्पनीमा नयाँ भर्ना भयो, कम्पनीमा भित्रियो, नयाँ गऱ्यो भने के हुन्छ? इप्सा आधा। अथवा कम्पनीमा केही सामानहरू भित्रायो भने नि इप्सा आधा भन्न मिल्छ, भित्रिनु होइन, कम्पनीमा भित्रिनु। अनि त्यहाँबाट तपाईँ इपसँग गुक जोडियो, ल के हुन्छ? खुक भनेको के हो? खुक्का भनेको राष्ट्र देश होइन त, इपकुक भनेको अब देशमा भित्रिनु हो, यसरी अर्थ लगाउने। इप आएपछि भित्रने। ल इप्चाङ्गोन प्रवेश टिकट। एमए आधा भन्छ के हो? हो एमए आधा टिकट बुकिङ गर्नु। ए खाँदा पनि बुकिङ हो, तर ठाउँ स्थान बुकिङ गर्ने। टिकट बुकिङ गर्नलाई एमए आधा भन्ने, अनि ठाउँ अथवा स्थानहरू बुकिङ गर्छ, जस्तो होटल, पार्टी प्यालेस होइन, पार्कहरू, यस्तो ठाउँहरू के स्थानहरू बुकिङ गर्ने भन्यो भने चाहिँ ए खाँदा। अनि टिकटहरू बुकिङ गर्ने भने अब फिल्मको टिकट, ट्रेनको टिकट, प्लेनको टिकट, जुनसुकै टिकटहरू भयो, टिकटहरू बुकिङ गर्नलाई चाहिँ एमए आधा। छुट्याएर बुझ्नु पर्दाखेरि होइन भने एमए आधा र ए आधा एउटै हो, बुकिङ गर्नु भन्ने हो। अब अप्सनमा सँगै आयो भने चाहिँ माथि के छ खाली ठाउँ भर्नेमा आउने हो। अब टिकटहरू बुकिङ गर्ने कुरा प्रसङ्ग आएको छ भने एमए आधामा लाउने, ठाउँ स्थान बुकिङ गर्ने प्रसङ्ग आएको छ भने एक आधामा लाउने, सँगै आयो भने। आएन भने त गजब भइहाल्यो, बुकिङ गर्ने भनेर बुझे पुगिहाल्यो। ल इन्गी भनेको के हो? प्रसिद्ध हुनु, यो लोकप्रिय हुनु भनेको। यसको फिसेतान अघि नै लेखिहाल्यो, इन्गी आधा, इनमाङ आधा, युम्याङ आधा, युहेङ आधा होइन, अनि थेछुङ आधा, यो सबै के हो? लोकप्रिय हुनु। ल आलमानुन गसल खोल्ला भन्छ, मिल्ने कुरा छानेर फोगीवा खाची उदाहरण दिए जस्तै मुन्जाङल वान्छङ आछे वाक्य पुरा गर्नु। ख्वान्जुङ दर्शक, उङनदान दर्शक गर्ने टोली, युनिफर्म ड्रेस, उङनका सपोर्ट गर्ने गीत, इप्चाङ्गोन भनेको प्रवेश टिकट। ल सारामदुरी उङन गारुल फुरुने हो भन्छ, मानिसहरूले चाहिँ सपोर्ट गर्ने, समर्थन गर्ने गीत चाहिँ फुरुने हो, गाइरहेका रहेछन् नि भन्छ। यहाँ नेयो भन्ने व्याकरण जोडेको छ, भिएफसीसँग नेयो जोड्ने, नाउनसँग के जोड्ने? इनेयो जोड्ने। यो भनेको रहेछ नि, भएछ नि, यो अलिकति अचम्म आश्चर्य मानेर भन्ने हो कि, अचम्म अथवा आश्चर्य मानेर केही कुरा चाहिँ सामान्य रूपमा भन्ने होइन कि अचम्म आश्चर्य मानेर भन्ने हो। ल ल नगर्नु है। हो अब के भन्छ? गाइरहेका रहेछन् नि भन्छ, यसरी अलिकति अचम्म आश्चर्य मानेर भन्ने, यस्तो रहेछ नि भन्ने बेलामा चाहिँ नियो जोड्ने। ल अब यस्तै गरी भन्नु पर्यो। त्यो सारिसक्यो। अब गफ गर्ने हाँस्ने गर्ने बेलामा सार्ने हो नि त।
सक्यो सक्यो सर, सक्यो सर।
ल ख्यङ्गी जागे भन्छ, खेलकुद प्रतियोगितामा चाहिँ इगा मान्ने हो, धेरै रहेछन् नि भन्छ। मान्था धेरै हुनु, नेयो भनेको रहेछ नि, धेरै रहेछन् नि भन्नु पऱ्यो। के धेरै रहेछन्?
ख्वान्जु।
ख्वाङजुङ। माथि अप्सनमा ख्वाङजुङ छ हो, यहाँ अप्सन हेरेर भन्ने हो नि, ख्वाङजुङ दर्शक धेरै रहेछन् नि भन्ने। सारामदुरी मानिसहरू चाहिँ उलरुल इप्को इसायो लगाइरहेका छन् भन्छ। के लगाइरहेछन्? युनिफर्म इप्को इसायो। छोवा आनन्द फुरो टिमुल, आफूलाई मनपर्ने व्यावसायिक टिमलाई, प्रोफेसनल टिमलाई चाहिँ उङोन हो, समर्थन गर्छु भन्छ। इगाले कसले गरेको यो? अब के भन्ने यसलाई? उङ्गनदान होइन, समर्थन गर्ने टोलीले चाहिँ आफूलाई मनपर्ने टिमलाई चाहिँ सपोर्ट गर्छ भन्छ। एप उरो भन्छ। एप भनेको एप के एप थाहा छ नि एप होइन? एप उरो डट उलरुल एमए सयो बुकिङ गरेर। के बुकिङ गर्ने एपबाट? इप्चाङगोन प्रवेश टिकट चाहिँ बुकिङ गरेँ भन्छ। ल, व्याकरण एकमा के पढिन्छ हेर्नु, न्यून अथवा न्यून उनगत काथा भन्ने अर्थ छ। यसको अर्थ चाहिँ के रहेछ यहाँ हेर्नु, थोङ्सा भनेको क्रिया हो, क्रिया र इत्ता अत्तासँग नुनगत काथा लगाउने। यसको अर्थ के हुन्छ? ने अथवा इ रहेको जस्तो छ भन्ने। अनि ह्यङयङसा भनेको विशेषण हो। विशेषण चाहिँ फाचिम छ भने उनगत काथा, फाचिम छैन भने न्यूनगत काथा भनेर जोड्ने। अब यो आदि नलाई चाहिँ न्यून पढ्नुपर्छ कि खास। न भनेको चाहिँ यो पुरा न हो। गन दर पढ्दाखेरि त्यो के अरे कपुरी क खराई ख भनेर पढ्दाखेरि हामीले त्यस्तै पढे जस्तो के हुन्छ, खिय ख न्यून के अरे गन दर पढ्दाखेरि के भन्नु परेको थियो तपाईँले? गन दर पढ्दाखेरि खिय ख न्यून न दिगुद्ध युत अ रियुल ल यसरी पढाए होइन, पढेको भए त्यो थाहा हुन्छ त्यस्तो। ल न्यून भन्नुपर्ने। अनि आदि ललाई पनि रिउल भन्न पर्ने, रिउल यसरी भन्नु पर्ने। पढ्यो भने राम्रो, न नै भन्नु पढ्यो भने बिग्रिया त छैन, बुझे भइहाल्यो। ल अब फाछिम छैन भने अथवा ल फाछिम छ भने के गर्ने? न्यूनगत काथा जोड्ने। तर ल फाछिमलाई चाहिँ ललाई चाहिँ हटाउनु पर्छ न जोड्दाखेरि। आदि अक्षरमा ल आए लगतै नबाट सुरु हुने व्याकरण आयो भने ललाई हटाएर मात्रै जोड्ने हो। जस्तो यहाँ हेर्नु, मन्दा टाढा हुनुको चाहिँ मनगत कथा भनेको छ, ल त हटायो नि, किन? नबाट सुरु हुने व्याकरण जोड्नु पर्यो भएर ल हटाएको। ल नबाट बबाट सबाट सुरु हुने जुनसुकै व्याकरण भए पनि त्यो तिनवटा अक्षरबाट सुरु हुने व्याकरण आयो भने ल फाचिमलाई हटाइदिने, अरूलाई हटाउनु, अरू बेला हटाउनु पर्दैन। ल अब यहाँ हेर्नु, थुत्ता सुन्नु थुन्नुनगत कथा, सुने जस्तो छ अथवा सुनिरहेको जस्तो छ। छाक्ता सानो हुनु यो विशेषण हो नि, दा हटायो फाचिम छ त्यही भएर उन जोडेको, छागुनगत कथा हो, सानो छ जस्तो, सानो जस्तो छ होइन। एपुदा राम्रो हुनु एपुनगत कथा हो, राम्रो जस्तो छ। मल्ला टाढा हुनु मनगत कथा हो, टाढा छ जस्तो छ। यसरी अनुमान गर्ने बेलामा प्रयोग गर्ने। ल अब यही कुरा चाहिँ न्यून अथवा उन चाहिँ यहाँ विशेषणमा प्रयोग गर्ने भनेको छ। यही कुरा चाहिँ एक्सन भर्बलाई पास्ट बनाउनु पर्यो भने पनि यही न्यून अथवा उन जोड्ने हो। अघि नै भन्ने नि, एक्सन भर्बलाई पास्ट बनाउनु पनि न्यून अथवा उन एको जस्तो छ भन्ने। फ्युचर बनाउनु पर्ने ल अथवा उलगत गाथा भनेर जोड्ने, ल ला जस्तो छ भन्ने। उदाहरण हेर्नु त, छिगुम फिगा ओनुनगत काथायो भन्छ। अहिले पानी ओनुनगत काथायो भनेको पानी पर्ने जस्तो छ अथवा परिरहेको जस्तो छ भन्ने। छ संसुरुन त्यो खेलाडी चाहिँ इन्गिगा मानुनगत काथायो, लोकप्रिय धेरै छ जस्तो छ अथवा धेरै लोकप्रिय छ जस्तो छ। छायासीगा छायाजीले चाहिँ योजुम हिजाज मानी फापुनगत काथायो, छायाजी चाहिँ हिजाज धेरै व्यस्त छ जस्तो छ भन्ने। ल यो माथिको मैले सबै भने कि भनेन, यो फेरि यो भनेन नआएर नभने भन्ने बुझ्नु होला। मैले होइन छुट्टै अहिले हतार गरेर पहिला सिधै यसलाई यहाँ बुझाउन आएँ, त्यही भएर है। न्यून अथवा उन्मुख गाथा चाहिँ थोङ्सा क्रिया हङिमसाई फुच्छ विशेषणसँग जोडिएर क्रिया र विशेषण दुवैसँग जोड्न मिल्ने रहेछ, बुझ्नु पर्यो। क्रिया र विशेषणसँग जोडिएर यन्जे हेङुइन, यन्जे भनेको अहिले वर्तमान समयको हालको वर्तमान समयको हेङुई भनेको कार्य, वर्तमान समयको कार्य अथवा साङथेरुल अवस्था परिस्थितिलाई चाहिँ छुछुकागना अनुमान गर्ने अथवा छासिने भन्छ आफ्नो स्वयंको भनेको, छासिने भनेको आफू स्वयंको आफ्नो सेङ्गाको सोचाइ अथवा विचारलाई फुतुरप्के भनेको नम्र तरिकाले नरम भएर भने, फुतुरप्ता भनेको नरम हुनु हो। फुतुरप्के नरम गरी अथवा नम्र तरिकाले विनम्र भएर भनौँ न। माराल्ते भन्छ, मारादा भनेको कुरा गर्नु भन्नु, लर्ते उल्ते भनेको ने बेलामा भन्ने व्याकरण जोडेको छ। माराल्ते कुरा गर्ने बेलामा साइङ प्रयोग गरिन्छ भन्छ अहिले। ल अरू त तल हेरिसक्यो है। ल यो भन्नु त के हुन्छ? इप्ता के हो? लगाउनु, पहिरिनु। इन्गिका मान्था लोकप्रिय धेरै हुनु, छाडा सुत्नु, छाक्ता सानो हुनु, छक्ता चाहिँ थोरै हुनु, छाक्ता चाहिँ सानो हुनु। यो मान्थाको धेरै हुनुको फान्नेमाल के हो? छाक्ता। के अरे
छक्ता।
छक्ता थोरै हुनु हैन, मान्था धेरै हुनुको फान्देमाल छक्ता थोरै हुनु, अनि खुदा ठुलो हुनुको छाक्ता सानो हुनु। ल सिनबारी फारे छाल माजायो भन्छ। जुत्ता चाहिँ फाल भनेको खुट्टा हो नि, ओरिजिनल फाल भनेको चाहिँ पाखुरा हो, यो फाल चाहिँ के हो? खुट्टा गोडा हो। ल सिनबारी फाले छाल माजायो भन्छ हो, जुत्ता चाहिँ खुट्टामा राम्रोसँग मिल्यो भनेर सोध्दैछ। भने अँ भन्दैछ नि। चोक्कुम छागुनगत काथायो, अलिकति सानो जस्तो छ भन्छ।
कसरी भयो?
यस्तै गरी भन्ने खाल्लोसी आन्थे छनुवा ए फ्लासयो, खाल्लोजीलाई फोन गरी हेर्नुभयो भनेको ने हजुर खुरन्ने, तर छनुवारुल आन फातायो, फोन उठाउनु भएन। छिकुम अहिले के जसो छ? छानुन गत काथायो, अहिले सुतिरहे जसो छ हैन त। यागु ख्यङ्गिनुन छौँ फोनुन्दे, यागु भनेको के हो? बेसबल। बेसबल प्रतियोगिता पहिलो पटक हेरेकोले न्युन्दे उन्दे भनेको एकोले भन्ने व्याकरण नि हेरेकोले ख्यङ्गिजाङे भनेको खेल मैदानमा प्रतियोगिता गर्ने ठाउँमा चाहिँ ख्वान्जुङी दर्शक चाहिँ झङमाल मान्ने हो। मैले त यो फेउ चाहिँ यागु के अरे यागुको चाहिँ बेसबलको प्रतियोगिता पहिलो पटक हेरेको, तर हेर्ने ठाउँमा त स्टेडियममा त के छ दर्शक त साँच्चै धेरै रहेछन् नि भन्छ। ने हजुर या के अरे हान्गुकेसनुन कोरियामा चाहिँ पुरो यागुगा भनेको व्यावसायिक बेसबल चाहिँ के छ इन्गिगा मानुन गत काथायो, धेरै प्रसिद्ध छ जस्तो छ भन्नु पर्यो। 3 नम्बर
सर, यो माथिको छ नि, यो के भन्छ, सिनबारी फाले छाल माजायो भन्दा ऊ सहमति जनाएर फेरि सानो जस्तो छ भन्नु मिल्छ?
ए सिनबारी फाले छाल माजायो भन्छ, जुत्ता चाहिँ खुट्टामा राम्रोसँग मिलेको छ, फिट भएको छ, ठिक्क भएको छ भनेर सोधे हो।
हजुर, मिल्यो भने फेरि सानो
मिले जस्तो लाग्छ
छाल माजायो भन्छ, चोकुम छागुन गत काथायो, अलिकति सानो छ जस्तो भन्छ।
तर ठिकै छ, अलिकति सानो जस्तो छ।
ए माजायो भनेर सोधेपछि छाल माजायो। अब डब्लुएच क्वेसनमा चाहिँ यस्तो हो, यो डब्लुएच क्वेसनमा चाहिँ क्वेसनमा जे पोजिटिभ सोधेको छ भने यहाँ यता ने भनेपछि अँ भनेर सहमति जनाएपछि पछाडि पनि पोजिटिभ नै हुनुपर्छ। डब्लुएच क्वेसनमा चाहिँ यस नो क्वेसनमा भनौँ न, डब्लुएच क्वेसन यस नो क्वेसन हो अथवा होइन भनेर जवाफ दिने क्वेसनमा चाहिँ के भन्नुपर्छ? क्वेसनमा पोजिटिभ छ भने यता ने भनेपछि यो पोजिटिभ नै हुनुपर्छ। क्वेसनमा नेगेटिभ छ भने यता आनियो भन्नुपर्छ, नेगेटिभ हुनुपर्छ भन्ने हो। अब यो यस नो क्वेसन जस्तो हुन त सोध्न त सोधेकै हो है। ल अब त्यही छ।
सहमति जनाएर फेरि सानो छ जस्तो भयो नि त।
चोकुम छागुन कथा तपाईँले भने चाहिँ ने भनेपछि छाल माजायो भन्नु भनेको भए राम्रो हुन्थ्यो भन्न खोजे। यस नो क्वेसनमा चाहिँ त्यही हो, यस नो क्वेसनमा चाहिँ हो अथवा होइन भनेर ने अथवा आनियो भनेर जवाफ दिने हो भने चाहिँ ठ्याक्कै त्यही हुनुपर्छ होइन। ल त्यही हो। अब नहुने गल्ती नै कुरा बुकमा अलि हुँदैन, यो पनि अब अलिकति मिल्ने रहेछ। यस नो क्वेसनमा एक्जाममै आएर सोधेर छुट्याउनै पर्ने हो भने चाहिँ हो होइन भनेर जवाफ दिने हो भने चाहिँ माथि भएकै कुरा चाहिन्छ ने भनेपछि। ल कहाँ पुगेको थियौँ हामी?
तिनमा।
3 नम्बरमा। ल थारासिनुन छङफाजिरुल, फाजी भनेको पाइन्ट हो, छङफाजी भनेको जिन्स प्यान्ट भनौँ, जिन्स प्यान्ट चाहिँ छाजु प्राय छङफाजिरुल छुवायो भन्छ, छङफाजी मनपर्छ हो रे। अब के भन्नु पर्यो यहाँ? ने फ्यनेस छुवायो, हजुर सजिलो हुने भएर, फ्यनादा भनेको सहज सजिलो हुने भएर मनपर्छ भन्छ। अब के भन्छ? छाजु इप्तालाई के भन्ने? इग्नुन गत गाथायो, प्राय लगाउनुहुन्छ जस्तो भन्छ। अँ हो, किन मनपर्ने भएर हो भन्ने। ल थोङ्न्योगा छिगुम अत्तै हो भन्छ सहकर्मीलाई। थोङ्न्यो भनेको सहकर्मी हो नि, छिगुम अत्तै, सहकर्मी अहिले कस्तो छ रे? कस्तो छ? खिबुनी छौन गत गाथायो, मुड त मुड राम्रो छ जस्तो छ। हेर्दाखेरि त्यही हो नि, एउटा खुट्टा भुइँमा छ त छैन नि, अनि खुसी छ, यहाँ यस्तो म्युजिकको गीत सुन्ने मुडमा रहेछ भनेर पनि देखाइरहेछ। खुट्टा एउटा भुइँमा पनि छैन, खुसी भएको छ, नाक अलिकति यता त्यो खुसीले नि नाक यताउता भएको। ल अनि अब यसरी भन्नु पर्यो। अब ल थोङ्नेका छिगो मात्रै गयो, सहकर्मी अहिले कस्तो छ? रोइरहेछ नि, दुखी निराश छ होइन। अब यसलाई के भन्ने? दुखी निराश हुनुलाई सुल्फुदा भन्ने। अब हो सुल्फुदालाई के भन्ने? सुल्फुदा भनेको न्यून अथवा उन जोड्नेहरूलाई सुल्फुन गत कथा। अहिले निराश छ जस्तो छ, दुखी छ जस्तो हो नि। हो ल 2 नम्बर है। अब थोङ्डेका छिको मात्रै सहकर्मी अहिले कस्तो छ?
हातै 3-4वटा देखाएको छ ल।
जस्तै बिजी।
त्यो भन्नुको मतलब अब चारवटा हातले पनि काम गर्न नभ्याउने खालको छ, 3-4वटा हात चाहिनेछ भनेको। कति धेरै काम कति गर्नुपर्ने, के मेरो चारवटा हात छ र भन्छ नि, त्यो भनेको के हो? धेरै अति नै व्यस्त भयो, काम गर्नै भ्याएन भने हो नि। हो, यहाँ पनि त्यही भएर हो। अब यो पसिना पनि छुटाइसक्यो, दम परिसकेको छ, अब कति गर्ने कसरी गर्ने यस्तो भन्न खोज्छ, व्यस्त छ भनेको। 3 नम्बर थौनेगा चिको मात्रै हो, कस्तो छ? फिगोन हानगत काथायो। फिखोन हानुनगत काथायो भन्ने कि के भन्ने? फिगोन आधालाई फिगोन हानुनगत काथायो, आधा आएपछि त्यसलाई एक्सन क्वालिटी भाव नमान्ने, एक्सन भावै मान्ने नि। फिखोन हानुनगत काथायो, थकित जस्तो छ अथवा थाकिरहेको जस्तो छ भन्ने नि, त्यही हो। के छ टाइम? यो भ्याउँछ आज? ए अँ ठ्याक्कै भ्याउँछ। थेवा भनेको के हो? संवाद। होएवा पनि भन्छ, होएवा। यो प्रत्यक्ष संवाद गर्ने, प्रत्यक्ष कुराकानी गर्ने कन्भर्सेसनलाई चाहिँ थेवा अथवा होएवा भन्ने। अनि फोनमा कुराकानी गर्यो भने चाहिँ थोङवा भन्ने, थोङवा भन्ने। फोनमा संवाद गरेको चाहिँ थोङवा। ल, यहाँ वाङमिन र छाया दुईजनाको बिचमा कुरा भइरहेछ। के के कुरा गर्दो रहेछ सुनौ, सँगसँगै भनौँ पनि, बोल्ने बानी बस्ला। सबैले जाँगर लगाएर बोल्नु है। ल,
डाउनलोड
डाउनलोड भयो कि होइन होला, डाउनलोड नभयो भने त नखोल्नु पर्ने नि। टच नभएको कि भन्ने शङ्का गरेँ मैले चाहिँ, होइन जस्तो।
कस्तो भइहाल्छ नि।
यहाँ पानी जस्तो छ माथि।
माथि
हिजोको स्प्रे लेभलले गऱ्यो
पानी परे जस्तो छ,
हल्का सानो बनाएर गर्दैन।
होइन, सानो ठुलोले होइन नि।
पानी लाग्यो जस्तो छ।
अर्को एउटा बजाएर हेर्नु।
अगाडि
डाउनलोड नभएको भए त यो यहाँ नहुन पर्ने जस्तो लाग्छ।
अर्को एउटा बजाएर
अर्को बजाएर हेर्नुहोस् सर एकचोटि टेस्ट।
आफै
अर्को
त्यो टेस्टको लागि। ए होइन सर,
होइन।
नेटै
गएछ।
दिमाग गयो।
त्यसकै मैले सानो
हामी पढौँ न
ल अहिले यसको सट्टा म बोल्छु, अनि यो अब मिलाउनु पर्छ भोलिदेखि है।
सँगसँगै
ल वाङमिनले के भनेको छ भने त यगिगा ओरी छारियो भन्छ। यो चाहिँ हाम्रो सिट हो, ठाउँ हो, बस्ने ठाउँ हो भन्दैछ। प्रतियोगिता हेर्न गएको छ नि त। छाया सिनुन हानगुकेस यागु ख्यङ्गिजाङे छौम वाचियो भन्छ। छायाजी चाहिँ कोरियामा बेसबल प्रतियोगितामा चाहिँ पहिलो पटक आउनु भएको हो भनेर सोध्नु भएको छ। जियो इजियो भन्छ, पहिलो पटक आउनु भएको नि होइन र, अथवा पहिलो पटक आउनु भएको नि हो नि है भनेर सोधिरहेको छ। ल अब छायाले जवाफ के दिँदैछ? ने हजुर छौँ वा सयो, पहिलो पटक आएको, जिन्दगीमै पहिलो पटक काम गर्नलाई छौँ भन्ने। खुरन्दे तर छङ्गी जाँगे भन्छ, प्रतियोगितामा चाहिँ सारामदुरी मान्ने हो, त्यो प्रतियोगिता गर्ने स्टेडियममा खेल मैदानमा त मान्छेहरू धेरै रहेछन् नि भन्छ। हानगुकेसनन कोरियामा चाहिँ यागुगा इन्गिगा मानुन कथा भन्छ, कोरियामा बेसबल चाहिँ धेरै लोकप्रिय छ जस्तो छ भन्छ, त्यही भएर चाहिँ दर्शकहरू धेरै आएको हो। माजायो भन्छ, ठिक हो, मिल्यो। इन्गी इनुन थिम भन्छ, प्रसिद्ध अथवा लोकप्रिय भएको टिम चाहिँ ख्यङ्गिनुन टिमको प्रतियोगिता चाहिँ फ्योरुल एमे हानुनगे हिन्दू रह्यो भन्छ हो। अब ठिक छ, मिलेको अरे कतिसम्म हुन्छ भन्दाखेरि चाहिँ त्यो लोकप्रिय प्रसिद्ध चर्चित टिमहरूको प्रतियोगिता भएको बेलामा टिकट बुकिङ गर्न पनि हिमदुरह्यो, गाह्रो हुन्छ भन्छ। हिमदुल्दा गाह्रो हुनु, अप्ठ्यारो हुनु यस्तो भन्ने अर्थ हो। ओम्सिकुल मङ्नुन सारामदुल्दो मान्दै हो। के भन्छ, खानेकुरा खाने मान्छे पनि धेरै रहेछ नि, खानेकुरा खाइरहेको मान्छे पनि धेरै रहेछन् भन्छ। प्रतियोगिता हेर्दाखेरि खाँदै हेर्ने गर्ने मान्छेहरू पनि धेरै रहेछ नि भन्छ। ने ख्यङ्गिरुल फल्ते भन्छ, हजुर प्रतियोगिता हेर्ने बेलामा अथवा हेर्दा ओम्सिकुल मगुमेन खानेकुरा खायो भने थमा सिसायो भन्छ, अझ मिठो हुन्छ अरे कि हेर्दै खाँदै गर्दाखेरि। उनी त चिकन मगुल्कायो भन्छ, हामी पनि चिकन खाउँ त, खाने हो त भनेर सोध्दैछ। लकायो उल्कायो भनेको आउँ त रौँ त के गरौँ त भनेर क्वेसन गर्ने हो।
प्रस्ताव गर्ने हो, तर कस्तो प्रश्नको रूपमा प्रस्ताव गर्ने। छुवायो छेगा सावल के हो, ठिक छ राम्रै छ, म के आउने छु भन्छ। अब चिकन लिन गयो हो। जवाब दिए हेर्नु त, हानगुकेस इन्गी नुन सुपोजुनुन मयो भन्छ। कोरियामा प्रसिद्ध स्पोर्ट्स चाहिँ के हो रे? यागु बेसबल हो हैन। थु सारामुन दुईजना मान्छे चाहिँ ख्यङ्गिरुल फोम्यान्छ प्रतियोगिता हेर्दै मोसुल मगुर्याको हो, के खाने विचार गरेका छन् भन्छ। चिक्खिनुल मगुर्याको हो, चिकन खाने विचार गरेका छन्। ल र्यागो उर्यागो आधा भनेको ने विचार गर्नु। ल छेसी थेन फेनुल वारेङ आयो भन्छ। उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा पछि संवाद गरी हेर्नु। छुक्कु फुटबल छुक्कुगा इन्गिगा मान्था भन्छ। फुटबल चाहिँ धेरै प्रसिद्ध हुनु। छुक्कु ख्याङ्गी इप्चाङ्गोनुल मोत सासयो भन्छ। गाले के भन्दैछ? फुटबल प्रतियोगिताको प्रवेश टिकट चाहिँ किन्न सकिएन अरे, मोत सासयो। यो मोत भन्ने नेगेटिभ आएपछि गर्न नसकेको भन्ने अर्थ हुन्छ। भिएसटीसँग हो भने मोत प्लस भिएसटी गर्ने, भिएसटीको पछाडि लगाउने हो भने भिएसटी प्लस जिमोत, गर्न नसक्ने भन्ने। यो ल अथवा उल्सो अप्ता भनेको गर्न नसक्नु भनेको नि यही ग्रामर हो, यहीसँग मिल्ने हो। ल छुक्कुगा इन्गिगा मानुगा काथा, फुटबल त धेरै लोकप्रिय छ जस्तो भन्छ। माजायो हो ठाउँ मेनुन इल्चिक एमे हल्का, अर्को पटक चाहिँ चाँडै बुकिङ गर्नेछु भन्छ। ल यस्तै गरी यसलाई भन्नु पर्यो। छुक्कुको ठाउँमा के गर्ने? नङ्गु, नङ्गु ख्याङ्गी इप्चाङ्गुनुल मोत सासायो भन्ने। अनि के भने सारामदरी नङ्गुरुल छुवा अनुगत कथा, मान्छेहरूले बास्केटबल चाहिँ धेरै मन पराउँछन् जस्तो छ भन्ने। माजायो हो, ठिक हो, मिल्यो। माजायो भनेको चाहिँ अरूले भनेको कुरा सहमति जनाएर हो, ठिक छ मिल्यो भनेको नि। ल ठाउँ मेनुन इल्चिक एमे हल्का कथा। यो माता भनेको मिल्नु पनि हो, मिल्नु भनेको के हो? सहमति जनाएर अरूले भनेको कुरा मिल्नु, ठिक हो भन्नु। अनि माता भनेको हिर्काउनु भन्ने मिनिङ अर्थ पनि लाग्छ हैन, लाग्नु हिर्काउनु यस्तो
अहिले पाउनु पर्ने।
भन्ने अर्थ पनि लाग्छ माताको है। ल सुसारो माता भनेको नि के? सुई लगाएको, सुई पाएको भयो हैन, पाउनु लाग्नु। अनि मिल्नु, सुई मिल्या हो नि त। अनि केही सामान चिजवस्तुहरू खसेर लाग्यो भने चाहिँ माता भनेको त्यो चाहिँ के हो? लाग्नु। अब कसैले दियो भने चाहिँ के हो? हिर्काउनु, माता भन्छ त्यो पनि। ल हिर्काउनुलाई अरूलाई भन्ने के भनेको तपाईँहरूले?
यता भिडियोमा राम्रो आयो सर, भिडियोमा राम्रो आयो।
कति चाहियो? यति हुन्छ? जिरोमा रहेछ नि ब्राइटनेस, हेरिएन अघि नै। ल
अहिले भिडियो राम्रो आयो।
ल यो त फेरि आँखा पोल्नेसम्म, आँखा हेर्दाखेरि आँखा बिजाउँछ, फेरि बिजाउँछ है। ल फारोङ उच्चारण, उच्चारण नियम हेर्नु है। फाच्छीमा द थ स स ज छ लगत्तै न अथवा म आयो हो।
म आयो।
यता हेर्नु, आदि अक्षरमा द थ स स ज छ लगत्तै न आयो अथवा म आयो, दुइटै आयो, न आए पनि म आए पनि। उच्चारण के गर्ने? यो द थ स ज लाई पनि न उच्चारण गर्ने। फाच्छीमा यदि अक्षर आयो लगत्तै न आयो भने पनि यो सबैलाई न उच्चारण गर्ने, म आयो भने पनि न उच्चारण गर्ने भने हो। ल फाच्छिम द द स हुन् न म आफै छ, न मको अगाडि आउनु भन्नु र यसको पछाडि नमा आउनु भन्नु एउटै हो। न रो फार्नु भन्दा नको रूपमा उच्चारण गरिन्छ भन्छ। ल हेर्नु, फाच्छीमा द आयो लगत्तै न आयो, अब दलाई पनि न नै उच्चारण गर्ने। के हुन्छ त अब? थान्नुन, थात्नुन होइन थान्नुन। थात्ता भनेको बन्द गर्ने, थान्नुन भनेको बन्द गर्ने भन्ने भयो होइन। फात भनेको बारी, मान भनेको मात्र। अब यहाँनिर थ लगत्तै म आयो, अब थलाई पनि न नै उच्चारण गर्ने। फानमान भनेको चाहिँ, फानमान भनेको बारी मात्रै भन्ने नि। अब उन्नुन, उत्ता हाँस्नु, नुन। अब स लगत्तै न आयो, सलाई पनि न नै भन्ने। उन्नुन भनेको हाँस्ने। इन्नुन भनेर बोल्ने। अब इत्नुन होइन, यो स आदि अक्षर आएछ त त बोल्ने भनेर पढाएको छ नि हामीले होइन। इत्नुन भन्ने होइन, इन्नुन भन्ने, इन्नुन। किन स लगत्तै नआयो? इन्नुन भनेको के हो? इत्ता भनेको हुनु, इन्नुन भनेको हुने अथवा भइरहेको भन्ने अर्थ लाग्छ। नुन जोडेको त हो नि। माता मिल्नु, मान्नुन। ज फाचिम लगत्तै नआयो, यसलाई पनि न मान्नुन, मिल्ने। कोत भनेको फुल भयो, माङ भनेको कोतमाङुल भनेर आएको छ। यो भनेको चाहिँ कोतमाङ भनेको फुलको कोपिदा भन्न खोजेको हो कि, भर्खर फक्रिन लागेको फुललाई चाहिँ कोनमाङ भन्ने, कोनमाङ। ल सुन्नु त, ए सुन्न मिल्दैन फेरि, आज मिल्दैन, यो मिलाउनु पऱ्यो है। ल अघिबाट भोलि गर्ने हो ठ्याक्कै। ल अघि दुईबाट भोलि गरौँ।
मिनिङ आज च्याप्टर 30को सबै सोध्यो है, सबै सोधियो। भोलि 31को पढेर आउनु नि त।